काठमाडौँको विशाल बजारमा रहेको पसल नम्बर 26 मा रहेको जय नवदुर्गा जेम्स एन्ड ज्वेलरीमा आइपुगेका छौँ।
सप नम्बर 26मा आउनुभयो भने कोही पनि निराश भएर चाहिँ गइसिन्न हजुरहरू, कोही पनि निराश चाहिँ म हुन दिन्न कसैलाई पनि। यो स्टोनहरू नै हेरेर हुर्केको हो म।
लाखबाट सुरु गरेको व्यवसाय आज करोडसम्म पुर्याउनु भएको छ।
20बाट मैले आज म करोडभन्दा माथि गइसकेँ। अब हाम्रो यो लगानी करोडभन्दा माथि गइसक्यो।
दशैँ र तिहारलाई लक्षित गरेर केही अफरहरू पनि ल्याउनु भएको छ।
सस्तोभन्दा सस्तो भन्दा जस्तो कि अहिले मेरो अफर चलिरहेछ, एकदमै अफरमा राखिरहेको छु मैले। 100बाट स्टार्टिङ पनि छ भनेपछि 1 लाख माथिको पनि सामानहरू छ। विशाल बजार भनेर महँगो छैन साथीहरू, आफन्तहरू। हेर्छु यो 100 रुपियाँमा मात्रै 100 रुपिसमा यति। अझ मैले त गिफ्ट पनि अफर पनि राखिरहेको छु।
राम्रो छ यहाँको प्रडक्टहरू। मलाई चाहिँ यो प्रायः मैले लिने भनेको क्रिस्टलको चुरा होइन, यो चाहिँ एकदम राम्रो छ यहाँको।
हजुर,
आजसम्म मेरो नराम्रो कस्टमर भनेको चाहिँ मेरो याद गर्दाखेरि पनि छैन, कोही पनि छैन।
कम्फर्टेबल हुन्छ, ड्रेस राम्रो लाग्छ मलाई चाहिँ होइन, आफ्नो आफ्नो चोइस हो। जो पनि हुनुहुन्छ उहाँले हामीलाई माया नै दिएर बोल्नु कि त्यसैले हामीले कस्टमर मान्दैनौँ, उहाँलाई भगवान् मान्छौँ होइन।
खुट्टा तान्ने हुनु पनि पर्ने रहेछ। मैले कसैको हातमा ताला चाबी दिएको थिएँ, नाम नलिउँ, आज बुझ्छन् होला, देख्यो भने बुझ, उसको आँखासम्म परोस्, उसको कानसम्म।
अनेकौं कठिनाई र चुनौतीहरूलाई पार गर्दै आज सपना शर्मा यो ठाउँसम्म आइपुग्नु भएको छ।
कस्टमर भनेको हाम्रो लागि भगवान् हो।
को सामानहरू राम्रो लाग्यो होइन, यस्तो यो ज्वेलरीहरू राम्रो लाग्यो, त्यो देखेर टिकटकमा देखेर पनि आएको खास चाहिँ।
यो चाहिँ हाम्रोमा सपिङ गर्नेहरूलाई मैले गिफ्ट नै दिएर पठाइरहेको छु।
भनेपछि हजुरलाई फ्यामिली सपोर्ट पनि राम्रै छ, हस्बेन्डबाट पनि राम्रै सपोर्ट मिलिरहेछ।
हजुर, हस्बेन्डबाट पनि राम्रै सपोर्ट छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्र, आज हामी तपाईँहरूमाझ एक फरक विषयवस्तुसँग सम्बन्धित रहेको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यतिखेर भने हामी काठमाडौँको विशाल बजारमा रहेको पसल नम्बर 26 मा रहेको जय नवदुर्गा जेम्स एन्ड ज्वेलरीमा आइपुगेका छौँ र विशेष गरी सिँगारको सामग्री सम्बन्धीको भिडियो सामग्री हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित रहेर हामीसँग कुराकानी गर्नको लागि जय नवदुर्गा जेम्स एन्ड ज्वेलरीकी सञ्चालिका सपना शर्मा हुनुहुन्छ र उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँले चाहिँ हालसालै मात्र दशैँ र तिहारलाई लक्षित गरेर केही अफरहरू पनि ल्याउनु भएको छ र तपाईँहरूलाई आवश्यक हुनसक्छ सिँगारका सामग्रीहरू तपाईँहरूले यहाँ आएर लिन सक्नुहुन्छ र यसै गरी चाहिँ यहाँनिर के कस्ता चाहिँ श्रृङ्गारका सामग्रीहरू पाइन्छन् र उहाँले पसल सुरु गर्नु भएदेखि र हालसम्मको अवस्थाको बारेमा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। र हामीलाई जानकारी भएअनुसार उहाँले 14-15 वर्ष अगाडि विशाल बजारको एउटा लिफ्ट मुनि उहाँले सानो पसल सञ्चालन गर्नुभएको थियो र आज भने चाहिँ उहाँले यही विशाल बजारभित्र रहेर चाहिँ 3-4वटा पसल पनि उहाँले स्थापना गरिसक्नु भएको छ। एउटा महिला भएर एउटा सानो व्यवसायबाट आज यति धेरै लाखबाट सुरु गरेको व्यवसाय आज करोडसम्म पुर्याउनु भएको छ र यसको साथै उहाँले धेरैजना व्यक्तिहरूलाई पनि रोजगारी दिइराख्नु भएको छ। हो दर्शक मित्रहरू, हामी तपाईँहरूमाझ यसै विषयसँग सम्बन्धित रहेर जय नवदुर्गा जेम्स एन्ड ज्वेलरीकी सञ्चालिका सपना शर्मासँग गरिएको भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग गरिएको यो कुराकानी हेर्नुहोस् र उहाँ यहाँ साथैमा हुनुहुन्छ र उहाँसँग कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। म्याम नमस्ते,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर म आरामै छु। हजुर
ठिक छ। आज विशेष गरी हजुरको यो ज्वेलरीको बारेमा, हजुरको यो सपको बारेमा कुराकानी गर्नको लागि हामी जोडिएका छौँ।
हजुर हजुर हजुर
जय नवदुर्गा जेम्स एन्ड ज्वेलरी, यसको सुरुवातको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर।
स्थापना भएको कति भयो, सुरुवात गर्नुभएको कति भयो, कति सालदेखि?
हजुर, हाम्रो के छ भनेपछि यसमा इन्भल्भ भएको हाम्रो पुरा फ्यामिली, मेरो माउलीपट्टिको उता माउलीपट्टिको चाहिँ हाम्रो स्टोन व्यवसाय नै हो। सुरुदेखि नै स्टोनमै इन्भल्भ भएको।
हजुर
हाम्रो पहिला जयपुरबाट इन्डियाबाट ल्याउने गर्थ्यौँ हामीले। मैले सानो जबदेखि मैले होस सम्हालेँ यो स्टोनहरू नै हेरेर हुर्केको हो म। अनि मलाई आफैलाई भित्रै मनदेखि अरू कामभन्दा पनि मलाई स्टोनमा गर्ने एकदमै रहर, डिजाइन गर्न मनपर्ने, सानैदेखि त्यो कलेक्सनहरू गर्ने, डिजाइनहरू बनाउन आफैले एउटा न्यू डिजाइन दिउँ, न्यू, हमेसा दिमागमा त्यही नै रहन्थ्यो र सानै बचपनदेखि त्यही हेर्दै आएँ र म यही काममा अगाडि बढेँ। अनि मैले विशाल बजारमा चाहिँ सुरु गरेको भयो 9-10 वर्ष भयो, 10 वर्ष जति, 10 वर्ष जति भयो मैले काम सुरु गरेको। सानो पसलबाट स्टार्टिङ गरेको, मेरो बाहिर सानो पसल छ।
हजुर
स्टार्टिङ गरेको चाहिँ मैले लिफ्ट मुनिको सानो पसल, विशाल बजारभित्रको लिफ्ट मुनिको सानो पसल भनेपछि सबै धेरै जस्तो देश विदेश हाम्रो दिजूहरूले, दाईहरूले हाम्रो डिजाइनहरू यति मन पराइदिइसिन्छ, यति मन पराइदिन्छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
Thank you so much. र आज मैले त्यहाँबाट सानोबाट काम स्टार्टिङ गर्दा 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 आज मेरो 4वटा पसल छ विशाल बजारभित्रै, क्यान्टिन छ, पपकर्न छ, स्टोनकै भन्नुपर्दा 2वटा पसल छ हाम्रो। र आज यहाँसम्म पुगेँ, यो सबै देवी माताको कृपा हो र सबैको साथ र प्यार, सबैको माया। हजुर।
कति वर्ष अगाडि सुरु गर्नुभयो भन्नुभयो यहाँले?
सुरु मैले काम सिकेको चाहिँ भयो 14-15 वर्षै भयो। मेरो मामाको छोराहरू, मेरो माउलीहरू मैले अघि नै भनेँ नि, भित्र स्टोन भित्राउने नै हाम्रो माउलीहरू, मेरो मामाहरू तिवारीहरू हो, तिवारीहरू।
हजुर हजुर, हो।
त्यसपछि हाम्रो रिलेटिभ तिवारीबाट कोइराला पाण्डेहरू, हाम्रो जति पनि छ यो बिजनेसमा इन्भल्भहरू सबैजना हाम्रो रिलेटिभ नै पर्नुहुन्छ उहाँहरू। अनि हामीहरूले नै मेरो माउली, मेरो तिवारीहरू मामाहरूले नै भित्र स्टोन क्रिस्टलबाट भित्रको यो कारोबार मोतीमा आएर परिवर्तन भयो, मोतीमालाहरूमा आएर भयो। अनि पछि पछि गएर हाम्रो यो सबै अब सबैजना लाग्यो यसमा, अब जति कम्पिटिसन त्यति राम्रो होइन। अनि अहिले चाहिँ अब गर्दा गर्दा 15, 14, 13-14 साल भयो।
13-14 साल भयो।
हजुर, मार्केटिङ गर्थेँ पहिला मैले, मार्केटिङ गर्ने अनि अर्डरहरू लिने दिने, अनि त्यसपछि पसल गरेँ। बेबीहरू सानो सानो थियो, बेबीहरू भइसकेपछि एउटा सानो पसलबाट स्टार्टिङ गरेँ। भैयाहरूलाई नै, मेरो भाइहरूलाई नै सघाउँथेँ, उहाँहरूलाई डिजाइन गरिदिन्थेँ।
हजुर हजुर, ए
म डिजाइनर स्पेसली भन्नुपर्दा म डिजाइन क्रेडिट गर्छु, डिजाइन आफैले राम्रो राम्रो डिजाइन गर्ने एकदमै इच्छा भित्रदेखि चलाउने।
ए
अनि स्टोनमा बढी जस्तो मलाई स्टोनहरूमा डिजाइन गर्न एकदमै मनपर्छ।
हजुर हजुर।
हजुर, अनि भैयाहरूलाई सघाउँथेँ मैले, दाईहरूलाई।
ए 14-15 वर्ष अगाडि हजुरले जय नवदुर्गा जेम्स एन्ड ज्वेलरी सुरुवात गर्नुभयो।
हजुर, सिकेर आएको। हजुर,
सुरुमा कति लगानीमा यहाँले सुरुवात गर्नुभयो?
सुरुमा चाहिँ मैले फर्स्टमा लगानी गर्दा हाम्रो 18-19 लाखबाट, 18-19 लाख, 18-19 भनौँ न, अब सबै गर्दा 20-21, 20को रेन्जमा भित्रमा, 18देखि माथि 20, त्यहाँबाट स्टार्टिङ गर्दा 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 आज अब ठुलो त नभनौँ, जस एउटा राम्रो पसल बनाएँ मैले, राम्रो छ।
18-19 लाख।
स्टार्टिङ सानोबाट स्टार्ट गरेर प्यार बटोले पहिला मैले, सबैको प्यार बटोले, सबैको साथ बटोले, सबैले साथ पनि दिनुभयो, माया पनि गर्नुभयो। मेरो फ्यामिली परिवार, मेरो आफन्त, इष्टमित्र सबै साथीहरूले यति माया यति प्यार दिनुभयो, जसको कारणले आज म एउटा सोरुम हाम्रो एरिया, अब सोरुमै भनौँ, विशाल बजारको सप नम्बर 26 पसल लियौँ हामीले। अब यहाँ परिवर्तन भएको छ, राम्रै छ। हजुर,
कति जति लगभग अहिलेसम्म हेर्नु पर्दाखेरि कति जतिको प्रपर्टी होला? किनकि सुरुवातमा 20 लाख ल।
अब त हजुर 20 लाख लगानी सुरुवात गर्दाखेरि, स्टार्टिङ गर्दाखेरि हाम्रो कस्तो हुन्छ भनेपछि हामीले राशि रतनदेखि लगेर हरेक चिजबाट स्टार्टिङ गर्दाखेरि मैले थोरै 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 थोरैबाट स्टार्टिङ गरेँ।
हजुर।
हस्बेन्डले त भन्छन् त गर्ने भए ठुलै गर, होइन भने सानो गर्न दिन्न। र मेरो जिद्दीले मैले चाहिँ लिफ्ट मुनिबाट नै सुरुवात गरेँ र मेरो दादाहरू, मेरो भैया सबैको यति सपोर्ट पाएँ, यति सपोर्ट पाएँ, आज गएर म यहाँ आएँ। अब सानोबाट गर्दा अहिले मलाई न ऋण छ, भगवान्को कृपाले, देवी माताको कृपाले न ऋण छ, न कर्जा छ, न कसैको अगाडि मैले हात थाप्नु परेछ। आज मेरो आफ्नै आफ्नै लगानी 20बाट मैले आज म करोडभन्दा माथि म गइसकेँ। अब हाम्रो यो लगानी करोडभन्दा माथि गइसकेको छ।
ठिक छ। र तपाईँले जुन मेहनत गर्नुभएको छ त्यसको फल पाउनु भएको छ, पाइरहनु भएको छ।
हजुर हजुर हजुर
र अब जय नवदुर्गा जेम्स एन्ड ज्वेलरीमा चाहिँ के के पाइन्छ त, त्यो बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, हाम्रोमा सस्तोभन्दा सस्तो भन्दा जस्तो कि अहिले मेरो अफर चलिरहेछ, एकदमै अफरमा राखिरहेको छु मैले। हाम्रो यो 150बाट 100बाट स्टार्टिङ पनि छ भनेपछि 1 लाख माथिको पनि सामानहरू छ। 100बाट सबैलाई, जस्तै पुरानो विशाल बजार होइन, विशाल बजार भन्ने बित्तिकै डराउनुहुन्छ हाम्रो साथीहरू कि विशाल बजारमा त एकदमै महँगो हुन्छ, हामीले किन्न सक्ने कि नसक्ने हो, विशाल बजारमा त छोइ नसक्ने छ, बहुत बेइज्जत भएको छ। अब कम्पनीवालाहरूले पनि मलाई सपना म्याम हजुरले गर्दा जस्तो कि यो मालाहरू अब विशाल बजार भनेर महँगो छैन साथीहरू, आफन्तहरू हेर्छ, यो 100 रुपियाँमा मात्रै, 100 रुपिसमा 80। अझ मैले त गिफ्ट पनि अफर पनि राखिरहेको छु, दसैँ अफरहरू राखिरहेको छु। भनेपछि 100को छ भनेपछि हाम्रो लाखभन्दा माथि, जस्तो कि हाम्रो रियल स्टोन भन्छ जसलाई रुबी रत्न, रुबी पन्नाको हामीले एउटा माला सेट बनायौँ भने क्यारेटको हिसाबमा आउँछ त्यो। फेरि हाम्रो 1.5 लाख 2 लाखको हार सेट पनि छ। सेट देखाऊ, हार सेट देखाऊ।
भनेपछि अहिले दसैँ तिहारको अफर पनि छ र त्यसको साथै अन्य लाखसम्म पर्ने।
अफर लाखसम्म पर्ने पनि छ। डायमन्ड काम हुन्छ हाम्रो, ज्वेलरीको काम हुन्छ, रियल डायमन्ड, रियल स्टोन, अब जस्तो निलम, पुष्पराज, पन्ना होइन न यसको चाहिँ अब यसमा पनि हेरी हेरी छ।
हजुर, कति कति पर्छ त्यसको चाहिँ?
यसमा पनि कस्तो छ भनेपछि जस्तो कि रुबी सेट, अब एउटा यो ruby set, real ruby set भयो यो चाहिँ 80,000, 80,000को।
कति जाने हो यो चाहिँ? हजुर,
यो सानोभन्दा सानो हामीले कस्टमरकै डिमान्डमा बनाएको। 80 रुपियाँको पनि छ भने साथीहरू 350को पनि छ, अनि 100 रुपिसमा पनि छ। 100मा के सबैले लाउन पाउने कि जसोमा छ यो लाउने, जसोमा छैन। यस्तैमा सपनामा हामीले यो लाउने मन छ, हाम्रो साथीहरू कस्तो आइसिन्छ भनेपछि राम्रो हुनुहुन्छ, गिफ्टहरू पनि चाहियो, रोयल पनि चाहियो, सबै चिज चाहियो नि त। र अहिले यो लकडाउन अब भनौँ न देशको स्थिति नै यस्तो भइसक्यो, रहर आइमाईहरू लेडिजहरूलाई कसलाई रहर लाग्दैन र राम्रो बन्न, राम्रो हुन। सो हामीसँग महँगो छ भने सस्तो पनि छ, सस्तो सस्तो सामानहरू पनि छ।
कतिको त्यो चाहिँ?
यो चाहिँ हाम्रो 700मै आयो, 700मै आयो।
हजुर
अनि राशि रतनको कुरा गर्दा यो निलम हो, पन्ना, पुष्पराज, गणेश, मुगाहरू हामीसँग नवरत्नहरू, नवरत्न राशिमा चाहिने सबै रत्नहरू छ हामीसँग। अनि कतिबाट भनेपछि तपाईँको 550बाट स्टार्टिङ भएर पचासौँ हजारको छ हामीसँग। जस्तो अब सर्टिफिकेट भन्छ, कुनै हजारको छ भने कुनै 100मा छ, कुनै लाखमा छ, सबै क्वालिटीको।
हजुर,
मैले भन्नु खोजेको यो हो कि विशाल बजारभित्र सपना 26, सप नम्बर 26मा आउनुभयो भने कोही पनि निराश भएर चाहिँ गइसिन्न हजुरहरू, कोही पनि निराश चाहिँ म हुन दिन्न कसैलाई पनि।
यो बट्टाको पनि यो देखाइदिनुहोस् न, कति जाने?
अफर यो चाहिँ हाम्रो मैले तिजमा मैले के गर्थेँ, हाम्रो साथीभाइ दिदीबहिनी, हाम्रो भाउजू दिदीबहिनीहरूलाई उहाँले पनि मलाई गिफ्ट दिइसिन्थ्यो र मैले पनि उहाँलाई गिफ्ट दिने हो हमेसा। यसपालिको तिज यत्तिकै भयो, सबैलाई थाहा छ, हामीले गिफ्टहरू गर्न पाएनौँ। सो मैले अहिले यो निकालिरहेको छु अफरमा। यो चाहिँ हाम्रोमा सपिङ गर्नेहरूलाई मैले गिफ्ट नै दिएर पठाइरहेको छु। अब हजुरले पनि अघिबाट हेरिराख्नु भएको छ, हजुरहरूले अब सपिङ गरेँ, यो चाहिँ मेरो तर्फबाट गिफ्ट छ।
हजुर,
अनि जसलाई के मनपर्छ, कसैलाई यो मनपर्छ भने यो गिफ्ट, यो मनपर्छ भने यो गिफ्ट। यो चाहिँ मैले दसैँ र दिपावली अफर निकालेको।
त्यो चाहिँ फ्रीमै दिएर पठाइदिनुहुन्छ, गिफ्ट स्वरूप दिएर पठाइदिनुहुन्छ।
हजुर, यो फ्रीमा दिएर गिफ्ट फ्रीमा के उनीहरूले मलाई माया दिनु, यति माया गर्छिन्छ, यत्रो यत्रो सपिङ गर्छिन्छ, मेरो पनि फर्ज बन्छ उहाँहरूलाई। हजुर
कस्तो कस्तो किसिमको ग्राहकहरू आउनुहुन्छ हजुरकोमा?
हो, कुरै छोडिदिएछ। यति राम्रो राम्रो, आजसम्म मेरो नराम्रो कस्टमर भनेको चाहिँ मेरो याद गर्दाखेरि पनि छैन, कोही पनि छैन। हामीले याद गर्दाखेरि नराम्रो यस्तो ल यसले मलाई इरिटेट गरायो, टेन्सन गरायो, यो कस्टमर आउँदै नआइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ नि, त्यस्तो चाहिँ छैन हाम्रो। भगवान्को कृपाले, देवी माताको आशीर्वादले मतलब यति राम्रो राम्रो एकचोटि हाम्रोमा आउनुभयो भने सपना भनेर खोजेर उहाँहरू दोस्रोचोटि आउनु नै हुन्छ, आइसिन्छ। मलाई त्यसैमा म आज नत्र कसरी यति अगाडि बढ्थेँ। सपोर्ट भनेको त आएन नि पछिको उसमा। अब मुखले भन्नेहरू त थुप्रै हुन्छ, ल हामी गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ। अब हस्बेन्डले के भनिदिन्छ, सानो, म चाहिँ सानोबाट स्टार्टिङ गर्न चाहन्थेँ, उहाँ चाहिँ के भन्ने ठुलोमा, सुरुमै ठुलोमा कसरी जम्प गर्नु, म चाहिँ अब बिस्तारै जान्छु भन्दाखेरि मान्छे उतिखेर। अहिले चाहिँ अब उहाँ करोड भइसक्यो, करोडौँको लगानी गर्न तयार भइसिन्छ। तर म अब भयो, सपोर्ट छ उहाँको पनि साथ छ श्रीमानको।
सपोर्ट चाहिँ छ भनौँ न, फ्यामिलीको सपोर्ट चाहिँ छ।
हजुर
भनेपछि हजुरलाई फ्यामिली सपोर्ट पनि राम्रै छ, हस्बेन्डबाट पनि राम्रै सपोर्ट मिलिरहेछ।
हजुर हजुर, हस्बेन्डबाट पनि राम्रै सपोर्ट छ। अब त्यही राम्रो एकदमै उहाँले सपोर्ट गरिरहनु भएको छ। जस्तो बाहिर जानु पऱ्यो भने सँगै गइदिइसिन्छ। अब बाहिरको टिकटहरू यति महँगो महँगो हुन्छ, अनि टिकटहरू हामी भनौँ न अब सँगै गइदिइसिन्छ।
थाहा त उहाँलाई नलेज चाहिँ छैन यो विषयमा, सपोर्ट चाहिँ गर्छिन्छ, बाहिर जाने आउने सँगै गइदिने, अब ल ठिक छ गर गर। अब ठुल्ठुलो पऱ्यो भने चाहिँ उहाँले नै बेहोर्ने हो। अब ठुलो काम परिहाल्यो, अब जस्तो कि मलाई ठुलो काम पऱ्यो भने चाहिँ एकदमै सपोर्ट गर्छिन्छ। अब टाइम चाहिँ दिन पाइछिन्न उहाँले, उहाँको छुट्टै छ, अब आफ्नै बिजनेस व्यवसाय छ। अनि विशेष गरेर मेरो देवरहरूको हस्बेन्डभन्दा पनि मेरो देवरहरूले चाहिँ एकदमै सपोर्ट गर्छिन्छ मलाई। नन्दहरू, देवर, आमाज्यूहरू सबैको, हस्बेन्डको पनि एकदमै उहाँको सपोर्ट नभए त सायद बिना सपोर्टको कसरी अगाडि बढ्थ्यो होला म। सपोर्ट छ, एकदमै हेल्प गर्छिन्छ। हजुर।
एकचोटि आउनुभएको ग्राहक बारम्बार आइरहनुहुन्छ, पटक पटक आउनुभएको पनि छ त्यसो भए।
पटक पटक एकचोटि हाम्रोमा आएको कस्टमर भन्छन् नि, कस्टमर कहिले कसैको हुन्न, तर म मन खोलेर भन्छु गइसिन्छ, अन्त अन्त पनि गइसक्यो, भिजिट गर्नु पनि पर्छ। के थाहा सपनाले झुट पो बोलिरहेछ कि सपनाले गलत पो गरिरहेछ कि। म उहाँहरूलाई नै भन्छु एकचोटि घुमेर आइस्यो, मार्केट घुम्स्यो, मार्केटिङ गर्स्यो, अनि मेरोमा आइस्यो। तर मेरो कस्टमरले के भन्छिन्छ भनेपछि, सपना हामी तिमीलाई एउटा विश्वास गरेर आइसक्यो, तिम्रोमा आएर अन्त गएर बुझ्नु भनेको हाम्रो लागि शर्मको कुरा हो। सो उहाँहरूले पनि मलाई यति विश्वास गर्छ र मैले उहाँहरूको विश्वास कहिले पनि टुट्न दिएको पनि छैन, दिन्न पनि।
भने त्यस्तो किसिमको कम्प्लेन केही पनि छैन
अहिलेसम्म त मलाई त्यस्तो कम्प्लेन भने कस्टमरहरूबाट मलाई भएन। अब अरू अरू कुरा गरौँ भने अब कम्पिटिसन अब मार्केटको हिसाबले चाहिँ छ, एक दुईजना अब छन्, अब दुश्मन अब के भन्ने खै, अब उनीहरूलाई के भन्ने।
मार्केटको हिसाबले हेर्नु पर्दाखेरि? नकारात्मक, तपाईँप्रति नकारात्मक भावना भएको
हजुर, एकदमै नकारात्मक भावना भन्दा पनि जसलाई अब एउटा बुझ्छ होला, उसले बुझ्छन् होला, मैले कसैको लागि नराम्रो भन्न चाहन्न। हिजोको दिनमा मैले मान्छे चिन्नु पनि गाह्रो हुँदो रहेछ। म चाहिँ एउटा कुरा यो के भन्न चाहन्छु, सबै ओनरहरूलाई स्टाफहरूलाई डोमिनेट गर्न खोजेको होइन मैले, स्टाफहरूलाई मैले मान सम्मान गर्छु। मेरो अघि नै हेर्नुभयो मेरो बहिनीहरूलाई, उनीहरूले चाहिँ आफूलाई स्टाफ भन्छ, म चाहिँ तिमीहरू स्टाफ कहिले नभन। जसलाई पनि मैले यो मेरो पसलमा जसलाई पनि मैले स्टाफहरू राखेँ एउटा न एउटा नाता लाएर, भदैनी भतिजी, मेरो भदैनीहरू नै हुन् उनीहरू। अनि कसैलाई नन्द बनाएर राखेँ, नन्द बनाएको भएर फाइदा उठाएँ, भाउजूको फाइदा उठाएँ। मैले उसको इज्जत बढाउनलाई कहिले स्टाफ भनेन, मतलब स्टाफलाई स्टाफ भन्नुपर्ने रहेछ भन्ने सोच चाहिँ आएछ दिमागमा। तर मेरो अहिलेको बहिनीहरू यस्तो बहिनीहरू छैनन्।
कतिपय चाहिँ त्यस्तो किसिमको व्यवहारहरू भोगेको कारणले गर्दाखेरि हो।
गऱ्यो मेरो त पुरै बर्बाद, अब बर्बाद त के गर्थ्यो, उपरवालाले बर्बाद नगरे भयो।
हजुर हजुर।
अब भन्छ नि भोग्दै गर्छन्, भोग्ने बाटै अब भोग्दै गर्छ, आफ्नो बाटो हिँड्दै जानुपर्ने हो। म गइरहेको छु, भगवान्ले देखाउँछ, भगवान्ले हेर्छ। अब जसलाई मैले राम्रो गरेँ बाटोबाट उठाएर ठाउँमा राखिदिएँ, राम्रो गरिदिएँ, राम्रो मेरो इच्छा चाहना भनेको सबैले गरेर खाउन्, अनलाइन गर। म त कतिजनालाई इन्भाइट गरिरहेको छु अझै दिदीबहिनीहरूलाई। अब कसैलाई हामी के गरौँ, कसरी टाइम पास गरौँ, पकेट मनी कहाँबाट निकालौँ भन्ने सोचिन्छ भनेपछि मेरोमा आइसक्यो। सबैलाई स्वागत छ। अब एकजनाले धोका दियो भन्दैमा सबैजनाले दिनु, एक दुईजना बदमास भयो भन्दैमा सबैजना हुन्नन् होइन। सो मेरो तर्फबाट मैले कसैलाई अगर मैले कुनै दिदीबहिनीहरूलाई मैले हेल्प गर्न सक्छु भने मलाई खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
जस्तै अब चुनौतीहरू चाहिँ के कस्तो हुँदो रहेछ अथवा कठिनाइहरू चाहिँ के कस्तो हुँदो रहेछ?
थुप्रै छ नि सर, थुप्रै छ कठिनाइहरू त कति। अब आफ्नै वेमा हिँड्दा पनि हिँड्न नपाइँदो रहेछ। आफ्नो तरिकाले म होलसेलर हो, मैले होलसेल प्राइसमा दिन पाउने मेरो अधिकारको कुरा हो होइन। होलसेलर हो म, डिलर हो, मैले आफ्नो यो मेरो स्वतन्त्रको कुरा हो। मैले कसैलाई गिफ्ट बाँड्छु, कसैलाई टाउको दुख्नु भएन, कसैलाई मैले पैसा मिलाएर दिन्छु, कसैको टाउको दुख्नु भएन। मेरो साथीहरूलाई, मेरो कस्टमरहरूलाई म के भन्छु भने चाहिँ नठगिउन्, न झुटबाट बचुन्, नक्कली डुप्लिकेटहरूबाट बचोस्। हाम्रो ल्याब पनि छ, मेरो ल्याब पनि हो। म स्टोनहरू चाहिँ कसैलाई त्यस्तो डाउट छ भने हाम्रोमा आउनुहोस्, हाम्रो ल्याब छ, हामीले थाइल्यान्डबाट अस्ति भर्खर ल्याबहरू ल्याएर कारोबार गर्दैछौँ। हाम्रो ज्वेलरी र सिल्भरको पनि काम हो, डायमन्डको काम हो भने नि 100 रुपियाँबाट लाखौँसम्मको हाम्रो काम छ। सो चुनौतीहरू भन्नुपर्दा एकदमै छ चुनौतीहरू त। खुट्टा तान्नेहरू खुट्टा तान्ने हुनु पनि पर्ने रहेछ, नभएपछि त खोइ त अब कोही भएनन् भने त आफ्नै चुप्प लाएर बसिन्छ, खुट्टा तान्ने तान्दै गर्छ। काम चाहिँ छोड्नु भएन, काम गरिरहेछौँ, सपोर्ट छ, सबैको सपोर्ट छ।
अब जस्तै यहाँले स्थापनादेखि अहिलेसम्मको यो यहाँसम्म आइपुग्दाखेरि समयसम्मको कुराहरू बताउनु भयो, चुनौतीहरूको कुराहरू भन्नुभयो। अब चाहिँ के छ आम्दानीको हिसाबले हेर्नु पर्दाखेरि कस्तो छ, लकडाउनमा के कस्तो भयो, लकडाउनको असर कतिको पर्यो त्यो पनि बताइदिनुहोस् न।
ओहो, लकडाउनको त अब मलाई मात्रै मकुन्छ के हो र, सबैलाई परेको मलाई किन नपर्थ्यो र, एकदमै पर्यो, रेन्ट तिर्नै पर्यो। हाम्रो फेरि विशाल बजारको कुरा गर्नुपर्दा गभर्मेन्ट पनि हो नि त, अनि पेनल्टी धरी हामीले तिर्नु पर्यो। त्यस्तो पेनल्टी पनि तिर्नु पर्यो, बत्तीकोदेखि लगेर हाम्रो हरेक चिजको गर्नु पर्यो, नतिरी पनि नहुने।
पेनाल्टी पनि। कति छ यहाँको चाहिँ रेन्ट?
मेरो यहाँको 1.30।
1,30,000 भनेपछि चारवटाको गरेर टोटल कति तिर्नु भएको छ यहाँले?
ओहो, चारवटा गर्दा यो टक्लो भएको कारणै थियो टेन्सनले भनौँ न रेन्टको। मैले घरबाट अहिले पनि म केमा खुसी छु भने पनि यत्रो लकडाउन भयो नि, अच्छा अच्छाको 12 बजेछ, ब्यान्ड बज्यो केटा मान्छेहरूको, भन्नुपर्दा जेन्ट्सहरूको 12 बजिसक्यो, उनीहरूको मुख यति मतलब कालो निलो हरियो पहेँलो देख्छु मैले, कसरी तिर्ने कसरी तिर्ने। तर मलाई चाहिँ त्यो प्रब्लम आएको छैन। मलाई किन आएन भने हामीले राम्रै बिहेभ गरेको थियौँ राम्रो। अहिले पनि मेरो यो लकडाउन खुलिसकेपछि एक त मेरो ओनरहरू जुन मैले यो पसल लगेँ, यो चाहिँ मेरो ओनरसँग लगेको मैले, हाम्रो ओनर अर्कै हुनुहुन्छ, म दोस्रो व्यक्ति हो।
हजुर।
यति राम्रो ओनर होइसिन्छ, तर मेरो ओनरले चाहिँ कम्पनीले चाहिँ बरु हामीलाई पेल्यो भनौँ न, अब पेनल्टी धरी तिरायो भनेपछि हाम्रो ओनर बिचराले छोडिदिनु भयो, एक महिनाको छोड्नुभयो। अब तारिफ गर्ने मान्छेको त तारिफ गर्नु पऱ्यो, एक महिनाको रेन्ट छोडिदिएछ उहाँले, मेरो 26 नम्बरको साहुले। अनि उहाँले डिस्काउन्ट पनि अहिले चाहिँ हाम्रो अलिकति डिस्काउन्ट पनि गरिदिएछ, अहिले मेरो अलिकति रेन्ट पनि डिस्काउन्ट गरिदिएछ।
ठिक छ। अब यो मार्केट प्रतिस्पर्धाको कुराकानी गरौँ न, कस्तो छ?
बहुत छ, बहुत छ, धेरै छ, एकदमै छ। कम्पिटिसन सँगसँगै छ र पनि मलाई चाहिँ असर परेको छैन। मेरो कस्टमर कहीँ पनि जानुहुन्न, मेरो कस्टमर 26 नम्बर गेटबाट खोज्दै सोध्दै यहीँ नै आइसिन्छ। हामीलाई चाहिँ परेको छैन, हामीलाई चाहिँ भ्याइ नभ्याइ नै छ अहिले पनि। आज अब यस्तै छ, अब हेरिहाल्छ होइन।
कतिको हुन्छ आम्दानी मासिक रूपमा?
आम्दानीको मासिक रूपमा आम्दानी ठिकै ठिकै भइरहेछ त, राम्रै भइरहेछ त, सन्तोषजनक छु, भाडा तिरिरहेको छु, मेरो 6-7 जना छोराछोरीहरूलाई पालिरहेको छु।
सन्तुष्टि हुनुहुन्छ?
छोराछोरी नै हुन् उनीहरू मेरो, 17-18 वर्षको, 20-22 वर्षको, 19-20 वर्षको।
हजुर। आहा।
आमा बाउ छोडेर मम्मी पापा उतै छन्, उनीहरू यहाँ मसँग छन्। उनीहरू नभए मेरो सपोर्ट भनेको, मेरो सबैभन्दा ठुलो सपोर्ट भनेको मेरो उनीहरू नै हो। मेरो खुसबु शर्मा, मेरो भदैनी, मेरो आमा, मेरो आमाले नगरेको, मेरो मम्मीले नगरेको मेरो भदैनीहरूले, प्रतीक्षा शर्मा, प्रभा शर्मा, अनि त्यसपछि गएर अब यो सरिता भयो, बस्नेत भयो, अब छ हाम्रो अर्चना, हाम्रो मेरो स्टाफ बहिनीहरू, मेरो बहिनीहरू कति 9 जना हुनुहुन्छ हाम्रो, यताउता गरेर सबै पसलहरूमा गएर। हाम्रो 4वटा पसल, मैले अघि नै भने हजुरलाई, 4वटा पसल छ र काम पाएछ नि उनीहरूले आफ्नो पकेट। उनीहरूले अहिले मलाई उल्टा उनीहरूको पैसा मलाई ब्याजमा दिन्छ।
भनेपछि त्यो नै एउटा राम्रो हो, जस अवसर दिनुभएको रहेछ, एउटा फ्यामिली जस्तो भएर चाहिँ व्यवसाय अगाडि बढाइराख्नु भएको छ।
हजुर, फ्यामिली ताला चाबी उनीहरूको। मेरो गल्ती भनेको यही छ कि अहिले मलाई यत्रो पऱ्यो, मैले कसैको हातमा ताला चाबी दिएको थिएँ, नाम नलिउँ, आज बुझ्छन् होला, देख्यो भने बुझ, उसको आँखासम्म परोस्, उसको कानसम्म। र मैले उसलाई के भन्न चाहन्छु, दुश्मनी गरेर सिक्यौ तिमीले, काम सिक्यौ, गर्यौ। हिजोको दिनमा स्टाफ, मैले स्टाफ भनेर कहिले स्टाफलाई डोमिनेट गरेको, स्टाफलाई डोमिनेट गर्ने भइदिएको म आज ताला चाबी म छोड्दैन थिएँ। हिजोको दिनमा ताला चाबी छोडेँ, कसैले त्यो गर्यो, कसैलाई ताला चाबी छोडेँ, आज उनीहरूले मेरो मन नहुँदा पनि उहाँहरूले नि, म त अब देश विदेश गइराख्नुपर्छ, बाहिर सामान म आफै जाने हो आफै।
हजुर हजुर। कहाँबाट ल्याउनुहुन्छ हजुरले अहिले सामानहरू चाहिँ?
हाम्रो चाइना र थाइल्यान्ड,
सबै चाइना र थाइल्यान्डबाट ल्याउनुहुन्छ।
चाइना र चाइना भन्दा पनि थाइल्यान्ड
अनि डिजाइनहरू आफैले गर्नुहुन्छ कि उतैबाट ल्याउनु?
सबै आफै गर्ने। हामीले लुज बिट्सहरू ल्याउने, लुज बिट्स देखाउँथ्यो, स्टोनहरू लुज बिट्स ल्याउने, अनि हामीले डिजाइन आफै गर्ने।
अनि ट्रेनिङ पनि गराउनुहुन्छ, सिकाउनुहुन्छ अब?
हजुर हजुर, म त्यो भन्न बिर्सिरहेको छु। हामी ट्रेनर, म ट्रेनर पनि हो र मेरो साथी हामी 4-5 जना मेरो ग्रुप छ।
हजुर।
मैले चाहिँ उहाँहरू सबै दिदी बहिनीहरूलाई के भने, हामीले एउटा ग्रुप बनाएर उहाँहरूलाई पनि भयो, ट्रेनिङलाई पनि भयो, अनि यस्तो खाले जस्तो मैले लगाइरहेको माला, यसको कुरा गरौँ।
हजुर हजुर
यो चाहिँ मैले थाइल्यान्डबाट हामीले यो बिट्सहरू ल्याउँछौँ। यहाँ कहीँ पनि च्यालेन्जको साथ भन्छु, कहीँ पनि पाइसिन्न यो। यो मेरो आफ्नो कलेक्सन हो, मेरो आफ्नै कलेक्सन हो। म आफै जान्छु। आजको दिनमा म थाइल्यान्ड नै थिएँ गएको वर्ष, फेसबुकले फोटो अपलोड गरिरहेछ।
हजुर हजुर। यो लिन जानुभएको थियो?
यो सामान लिन, सामान यो जस्तो कि जुन मैले लगाइरहेको छु यो माला, यो मैले यस्तै लुज बिट्स ल्याउने हामीले, अनि डिजाइन चाहिँ हामीले आफै गर्ने, लाइक यो टाइपको डिजाइन, यो सबै डिजाइनहरू हामीले यसलाई यो लुज बिट्स भनेको यिनीहरू भयो।
ए ए हजुर
अब हामीले यसलाई परिवर्तन गर्दा चाहिँ यो भयो, यो डिजाइन भयो।
हजुर हजुर।
यो मेरो कस्टमरले हेर्छ भने सरी दिजु हजुरको मैले सेट लगाइदिएँ। उहाँ यो मेरो कस्टमरको सेट हो है, यो कस्टमरको हो।
ए ल आहा।
यस्तै अर्डर गर्छिन्छ। अनि मेरो कस्टमर पनि एकदमै राम्रो राम्रो मुभी लाइनतिरबाट धेरै होइसिन्छ, कला क्षेत्रबाट हामीलाई माया गर्ने करिश्मा मानन्धर दिजूलाई दर्शन नमस्ते, नमस्ते दर्शन।
हजुर हजुर हजुर
करिश्मा मानन्धर दिजूले हाम्रो डिजाइनहरू एकदमै मन पराइसिन्छ।
हजुर।
त्यस्तै गरेर हाम्रो विद्या कार्की, रमा थपलिया म्याम, रमा थपलियाको पुरै छोरीहरू, मतलब त्यही प्यार भनौँ न, अब उहाँहरूले नै अब भनिदिएर अब उहाँहरूलाई पनि सजाउन पाएको छु मैले। मेरो डिजाइनहरू उहाँहरूले लगाइदिँदाखेरि एकदमै छुट्टै किसिमको खुसी हुन्छ कि। हजुर।
ठिक छ। अब ठ्याक्कै के के पाइन्छ अब स्पेसल्ली यहाँनिर चाहिँ ग्राहकहरू आउनु पऱ्यो भनेदेखि यो भिडियो हेरेर के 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 कस्तो सामानहरू चाहिँ भनौँ न उहाँहरूले चाहे अनुसारको चाहिँ लिन पाउन सक्नुहुन्छ, त्यो पनि अलिक बताइदिनुहोस्।
भिडियो, हजुर, भिडियो हेरेर आउने जस्तो पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो सामानहरू जाने भनेको नेपाल अधिराज्यभरि नभएर विदेश, म नाम नलिई मैले चर्चित चर्चित एकदमै famous famous artist, famous famous हाम्रो यो म्यामहरूले जस्तो कि अब तिर्सना बुढाथोकी, अब नाम लिँदाखेरि अब नाम नलिउँ भने लिइहालेँ, उसले पनि हाम्रो डिजाइनहरू एकदमै मन पराएर मगाउनुहुन्छ उहाँले पनि। त्यस्तै हाम्रो दुई तिनजना दिजूहरू होइसिन्छ, मलाई याद छैन, उहाँहरूले चाहिँ अब तारा अनि, ओके तारा अनि, मेरो तारा अनि मेरो बेस्ट फ्रेन्ड हो, युकेमा अहिले गइसक्नुभयो। अब उहाँले स्टलको तयारी गर्दै हुनुहुन्छ, उहाँ सपहरू हेरिसक्नुभयो। अब तारा अनिजीसँग छिट्टै हाम्रो डिजाइनहरू, मतलब मेरो यहाँ त छँदैछ छँदैछ, विदेशसम्म बाहिरसम्म हाम्रो डिजाइनहरू हाइलाइट भएको छ भन्दाखेरि अब म कति खुसी छु होला मेरो काम देखेर होइन, आफै खुसी हुन्छु कि हाम्रो काम उहाँहरूले पनि मन पराइदिएछ, बाहिर बाहिर विदेशमा पनि लाउँदै हुनुहुन्छ। अनि हाम्रोमा पाउने सामानहरू भनेपछि लुज बिट्सहरू, जस्तो बाहिर बाहिरतिर पोते आइटमहरू, पोते पोते लुज पोते, अनि सस्तो खाले मोती। यो होइन कि महँगै हो, यत्रो पसलमा महँगो होला भन्ने छैन। दिदीबहिनीहरू, म हजुरहरूलाई अनुरोध गर्छु ठगिनबाट बच्ने। अब मेरो कन्ट्याक्ट नम्बर म पछि हजुरहरूलाई दिन्छु र फेसबुकमा सपना शर्मा भनेर एड गर्न सकिन्छ। विशाल बजार सप नम्बर 26। जस्तो यो चाहिँ ओरिजिनल होइन, यो कल्चर मोती भन्छ। यो चाहिँ हाम्रो दिदी अहिले सबै दिदीबहिनीहरू धेरै जस्तो आफै सेल्फ डिफेन्ड भइसक्नु भएको छ, उहाँले आफै डिजाइन गर्ने, पोतेहरू लग्ने, यस्तो लुज बिट्सहरू भयो, पोतेहरू भयो, म सबै चिज हजुरहरूलाई देखाउन सकिरहेको छैन अहिले, सरी।
कति पर्छ यसको चाहिँ?
यो चाहिँ हाम्रो 30देखि 35 रुपियाँमा माला आउँछ, ए वान लेयर।
ए त्यतिमा?
यो चाहिँ होलसेल प्राइस 70 रुपियाँको यो पुरै माला आयो कि, 70 रुपियाँमा यो पुरा माला आयो।
हजुर हजुर। ए
यो भनेको कस्तो भने ट्रेनरहरू जस्तो हामी ट्रेनिङ दिन जान्छौँ भनेपछि उहाँहरूलाई हामीले यही बिट्सबाट सिकाउने हो, उहाँहरूले यहाँबाट सिक्नुहुन्छ, त्यसपछि गएर अब ओरिजिनल बिट्स मोतीहरूमा जानुहुन्छ। यो भनेको होलसेल प्राइसहरू भयो। किलो किलो लाने हो, किलो किलो लाने, अब किलोको हिसाबले दिन्छौँ हामीले, 500 रुपियाँ किलो, 600 रुपियाँ किलो, 700 रुपियाँ किलो, हेरी हेरी छ बिट्सहरू, 250 रुपियाँ किलो पनि छ। अनि त्यो क्रिस्टलको प्याकेटहरू, तपाईँको टप बनाउने ह्याङ्गिङदेखि लिएर हामीसँग सबै सामानहरू उपलब्ध छ। र ट्रेनिङ लिन चाहनेहरूलाई पनि हामीले ट्रेनिङ दिन्छौँ, यहीँ विशाल बजारबाटै दिन्छौँ। हाम्रो अर्को पसलबाट, अर्को सानो पसल बाहिर छ, त्यहाँ चाहिँ हामीले ट्रेनिङ दिने र हामीले यो सबै बिट्सहरू त्यहाँ छ।
हजुर हुन्छ।
यस्तो कसैलाई आवश्यकता पऱ्यो भने मैले गर्न सक्ने हेल्प, मैले गर्न सक्ने हेल्प, अब कसैले स्टार्टिङ गर्न चाहनुहुन्छ, पैसाको कमी प्रब्लम त्यस्तो छ भने पनि हजुरहरू आइस मेरोमा बसेर कुरा गरेर डिजाइन सिकाइदिन्छु, मेरो डिजाइन मैले तपाईँलाई सिकाउँछु, अनि तपाईँले मेरो काम गरिदिनुहोस्, त्यसको सामान मेरो भयो, अब तपाईँको पारिश्रमिक तपाईँले पाउनुहुन्छ।
हुन्छ, तपाईँको पसलसँग सम्बन्धित रहेर हामीले तपाईँको बिजनेससँग सम्बन्धित रहेर तपाईँको सुरुवातदेखि अहिलेसम्मको कुराकानी गऱ्यौँ र आगामी दिनमा पनि त्यस्तो अवसरहरू मिल्यो अथवा त्यस्तो केही भयो भनेदेखि हामी नागरिकहरूलाई सुसूचित गर्ने क्रममा चाहिँ तपाईँसँग जोडि नै रहनेछौँ।
हजुर हजुर।
अहिलेको लागि चाहिँ हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब आउँदै गरेको दसैँ, दिवाली, छठ, यो सबै अब तिजमा शुभकामना आदान प्रदान गर्न पाइएन। यतिखेर म सबैलाई शुभकामना पनि यहीँबाट व्यक्त गरेँ। अनि कोरोना यस्तो प्रकोप आइरहेछ, कोरोना हे देवी माता सबैको रक्षा गर्नु, मेरो आफन्तहरू, मेरो साथीभाइ सबैको रक्षा गर्नु, देवी मातासँग हात जोडेर छिटोभन्दा छिटो यो देश विदेश हर जग्गा यो सकियोस्, यो कोरोना भन्ने चिजै सकियोस्। नवदुर्गा माता, देवी माता, म सबैलाई त्यही भन्दै अब हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छु। भाइको नाम चाहिँ थाहा भएन,
मेरो मनोज खड्का
मनोज खड्का सर, मनोज खड्का सर। अनि अस्ति हामी उहाँ पनि भेट भएको थियो सायद, म समाजसेवा, हजुर दसैँको शुभकामना प्रोग्राम थियो सर, उहाँ नै भेट हुनुभएको थियो।
हो, दसैँ तिहारको शुभकामना आदान प्रदान कार्यक्रम
आज ठ्याक्कै उहाँ कस्तो खुसी लाग्यो। हामी समाजसेवातिर पनि छौँ, त्यस्तो भएरै मैले हजुरलाई कसैलाई प्रब्लम अप्ठ्यारो छ भने मैले हेल्प गर्छु भन्ने कारण त्यो हो।
हो।
हस्, यति भन्दै म हजुरहरूलाई बिदा लिन्छु। हजुरलाई चाहिँ धन्यवाद, thank you.
हुन्छ, यहाँलाई पनि आउँदै गरेको दसैँ र तिहारको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
Okay.
यो पसलमा चाहिँ कतिको आइरहनुहुन्छ?
म आइरहन्छु है।
आज चाहिँ के किन्न आउनुभयो तपाईँ?
म यस्तो क्रिस्टल चुरा।
हजुर, अनि यहाँको यो सामानहरू, यहाँको प्रोडक्टहरू, यहाँको यो जुन जुन सामानहरू किन्नुहुन्छ नि, कस्तो लाग्छ हजुरलाई?
राम्रो छ, मलाई चाहिँ राम्रो लाग्छ होइन। अब के भन्नु, सबै आएर लिइदिनुहोस्, राम्रो छ यहाँको प्रडक्टहरू। मलाई चाहिँ यो प्रायः मैले लिने भनेको यो क्रिस्टलको चुरा होइन, यो चाहिँ एकदम राम्रो छ यहाँको।
हजुर हजुर, यस
फुट्दा पनि धराउँदा पनि फुट्दैन, एकदम मजबुत छ।
आफूले सोचे जस्तै पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
सामान चाहिँ राम्रो छ, यहाँको सामानहरू राम्रो छ। हजुरहरूलाई पनि इन्ट्रेस्ट हुनुहुन्छ यो चुराहरू क्रिस्टलको सामानहरू लिनमा इन्ट्रेस्ट हुनुहुन्छ भने आएर लिँदा हुन्छ। प्राइस पनि रिजनेबल छ, सबै राम्रो छ, सामान पनि राम्रो होइन, क्वालिटी पनि राम्रो छ, सबै राम्रो छ। के भन्नु।
कति समयदेखि आइरहनु भएको छ हजुर यो पसलमा?
म यहाँ आउनु लागेको त थुप्रै भइसक्यो, काठमाडौँ आएदेखि हजुर 6-7 वर्ष भइसक्यो।
हजुर हजुर, 6-7 वर्षदेखि निरन्तर आइरहनु भएको छ।
हजुर हजुर,
ठिक छ, यहाँको प्रोडक्ट चित्त बुझ्छ हजुरलाई?
सामानहरू राम्रो छ।
अहिलेसम्म त्यस्तो कम्प्लेनहरू केही छ?
नै छैन।
छैन?
होलसेलमा पनि पाउनुहुन्छ यहाँ सामानहरू होइन, सबै राम्रो छ, प्राइस पनि रिजनेबल छ, बाहिर हेरिकन सबै राम्रै छ।
त्यस एक किसिमले भन्नुपर्दाखेरि आफूले पैसा तिरेर किनेको सामान चाहिँ सन्तुष्टि हुनुहुन्छ तपाईँ?
हजुर हजुर, राम्रो, सन्तुष्टि नै छु। हजुर,
प्रायः दैनिक जस्तो लगाइरहनुहुन्छ।
डेली युजलाई पनि भयो होइन, आफ्नो आफ्नो चोइस हो। मलाई चाहिँ डेली युजलाई पनि अब केही अकेजनको लागि पनि यही नै दिन्छ, मनपर्छ।
हजुर नमस्ते, मेरो नाम स्वस्तिका ओली।
कति भयो तपाईँ यो पसलमा आउनुभएको?
4-5 वर्ष भइसक्यो यहाँ आउनु लागेको।
4-5 वर्ष नै भयो।
हजुर
भनेपछि निरन्तर ग्राहक हुनुहुन्छ यो पसलको हजुर।
हजुर।
के कस्तो सामानहरू किन्न आउनुहुन्छ तपाईँ यहाँ?
क्रिस्टलको सामानहरू मलाई प्रायः औँठी चाहिँ साह्रै मनपर्छ यहाँको होइन।
हजुर,
अनि त्यसपछि यस्तो मालाहरू एकदमै राम्रो लाग्छ यहाँको सामान।
कस्तो छ यहाँको प्रोडक्टहरू, यहाँको सामानहरू युज गर्दाखेरि चाहिँ कस्तो लाग्छ?
कम्फर्टेबल हुन्छ, जे राम्रो लाग्छ मलाई चाहिँ है, आफ्नो आफ्नो चोइस हो। अनि अब सब मनपर्ने मान्छेहरू यहाँ आएर लग्दा हुन्छ, एकदमै राम्रो छ,
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
एकदमै सन्तुष्ट छु।
के को लागि बढी युज गर्नुहुन्छ यहाँको सामानहरू?
डेली युजको लागि पनि राम्रो लाग्छ होइन, बाहिर निस्किँदाखेरि साथीहरूलाई पनि म त्यही सल्लाह दिन्छु, यहीँदेखि लगेर जानु राम्रो छ भन्छु, राम्रो लाग्छ आफूलाई चाहिँ।
त्यस्तो कुनै कम्प्लेनहरू?
त्यस्तो कम्पनी चाहिँ अहिलेसम्म केही देखेको छैन मैले।
सबैलाई मेरो नमस्ते। मेरो नाम खुसबु शर्मा है। म चाहिँ पद्मगण्डकी मल्टिपल क्याम्पस बागबजारमा थर्ड इयर पढिरहेको। अहिले चाहिँ लकडाउनले गर्दाखेरि अहिले पसलमै यस्तै काम गरिरह।
सबैलाई मेरो नमस्ते। मेरो नाम चाहिँ सरिता बस्नेत, म बस्ने चाहिँ बसन्तपुर। म पनि अहिले 12मा हो अनि लकडाउनले गर्दा चाहिँ अहिले यतै पसलतिरै छु भनौँ।
कति भयो हजुरले यहाँ काम गर्नुभएको?
मैले काम गरेको लगभग 4 भएर 5 वर्षमा लाग्यो होइन। जस अहिलेसम्म मैले पाएको धेरै राम्रो धेरै कुराहरू सिकेँ मैले यहाँ आएर। के पनि मलाई थाहा थिएन, जस्तो लाइक यिनीहरू सबै स्टोनहरू यसको बारेमा रिङहरूको के पनि थाहा थिएन मलाई होइन। कसरी कस्टमरहरूसँग कसरी बोल्ने, कसरी डिल गर्ने होइन, कसरी सम्मान सत्कार गर्ने। अब कस्टमर भनेको हाम्रो लागि भगवान् हो होइन। अब यस्तो लकडाउनमा पनि पहिला त हाम्रो त हुन्थ्यो नि राम्रो थियो, हामी सानै पसलदेखि नै स्टार्ट गरेको है। पहिला म आउँदा चाहिँ सानो थियो, अगाडिको पसल थियो, अहिले त्यो भन्दा पनि अहिले जस प्रगति हुँदै जाँदा हाम्रो अब हाम्रो काम नै सफल भयो भन्नु नि, गर्दै हामीले जो गर्दै गरेको छौँ त्यो चाहिँ कार्य नै सफल भएर होला हामी यहाँसम्म पुगेको होइन। अहिले यत्रो पसल भयो होइन। जो सबै कस्टमर हाम्रो दिदी बहिनी, कस्टमर भन्न मिलेन होइन, दिदी बहिनी आन्टीहरू अङ्कलहरू जो पनि हुनुहुन्छ उहाँले हामीलाई माया नै दिएर गइसक्यो। त्यसैले हामीले कस्टमर मान्दैन, उहाँलाई भगवान् मान्छौँ होइन भन्दै।
अनि म चाहिँ यहाँ काम गरेको 2 वर्ष भयो। 2 वर्षमा पनि मैले एकदमै धेरै कुरा सिकेको छु दिदीहरूबाट, फुपूहरूबाट। अनि फुपूले चाहिँ मलाई अरू स्टाफहरू जस्तो गर्नुभएको छैन, मलाई आफ्नै भदैनी भनेर मान्नु भएको छ। अनि उहाँको मायाले नै गर्दा म अहिले यहाँसम्म पुगेको छु। मैले पनि यहाँ आएर धेरै कुराहरू सिकेको छु अनि मलाई खुसी लाग्छ म अहिले यहाँसम्म पुगेको छु।
यस्तो कम्प्लेनहरू केही छ कि छैन ग्राहकहरू?
त्यस्तो केही पनि छैन अहिलेसम्म। जो पनि आउनुभयो हाम्रो यहाँ होइन, दिदी बहिनी दाजुभाइ सबैजना जो पनि आइस्यो उहाँले चाहिँ खुसी नै हुन्छ नि, नानी तिमीहरू त कति इन्टेलिजेन्ट भन्नुहुन्छ होइन, कति जान्ने भएको तिम्रो। अब फुपूले उहाँ चाहिँ अब खास गरी फुपू भन्न मिलेन होइन, हामी चाहिँ अब स्टाफ नै हो खास गरी होइन। हामीलाई के भन्छिन्छ भनेपछि तिमी मलाई फुपू भन न, किन भन्छौ, हाम्रो तिम्रो म्याम होइन, तिम्रो फुपू हो, फुपू भन, नाता लगाऊ, मलाई म्याम भनेको मन पर्दैन, म्याडम भनेको त्यो ठुलो ठुलो सरो भयो रे भन्छिन्छ के। त्यही भएर हामी सबैजना, हामी अब हुन त 4-5 जना बहिनी नै छ यहाँ काम गर्ने होइन, अरू चाहिँ बाहिर बाहिर काम गर्दा छ अहिले होइन, अरू पसलहरूमा बाहिरको पसलहरू पनि छ टन्नै हाम्रो होइन, हाम्रै पसलहरू छ। अनि उहाँ हेर्दै होसिन्छ कि उतातिर, अहिले चाहिँ हामी दुईवटा मात्रै छौँ अहिले यहाँ चाहिँ होइन। त्यही भएर हामीले त्यही भन्छिन्छ क्या, मलाई फुपू भन किन ठुलो बनाउँछौ मलाई, म तिमीहरू जस्तै हो, मैले पनि स्ट्रगल गर्दै आएको हो सानोदेखि होइन, अहिले म यहाँ पुगेँ, तिमीहरूलाई पनि म त्यस्तै गराउँछु, सक्सेस बनाउँछु भन्छिन्छ क्या। त्योभन्दा मनै आनन्द भएर आउँछ क्या अरूभन्दा पनि।
भनेपछि यहाँ काम गरिरहँदाखेरि र जति पनि ग्राहकहरू आउनुहुन्छ उहाँहरूसँग गरेको व्यवहारहरू सबै चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
एकदमै सन्तुष्ट, हामी यति खुसी छौँ नि, अब त्यस्तो सायद लाइफमा कहिले पनि हुन पनि सक्दैन होइन, जस हामी एकदमै खुसी छौँ।
हुन्छ, अब अझै पनि थप के गर्नु बाँकी छ जस्तो लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
लाइक के गर्न बाँकी भन्दा पनि अब अहिले लकडाउन एकदमै अब चाहिँ लामै लकडाउन गयो होइन, त्यसमा लकडाउन लगत्तै खुल्दाखेरि हाम्रो एकदमै हुन्छ नि, अरूको चाहिँ अरू पसलको दाँजोमा हाम्रो एकदमै राम्रो छ कि, हाम्रो जस्तै अरू पसलमा बोनी हुँदैन, बट्टा हुँदैन, त्यस्तै भएर गइरहनु भएको छ होइन। प्रायः अब रेन्टहरू तिरिरहनुपर्छ, आफ्नै खर्की पैसा घरबाटै ल्याउने हो, हाम्रो चाहिँ जे होस् हामी घरबाट ल्याउनु पर्दैन कि, हाम्रो एकदमै आउनुहुन्छ, जस ग्राहकसँग डिल हुन्छ, नयाँ नयाँ हुन्छ नि। अब टिकटकबाट अहिले त एकदमै टिकटक फेसबुक एकदमै चलिरहेको छ नि त, त्यसमा हालिदिँदा आइसिन्छ, लाइभ हुन्छ, सबै हुन्छ होइन। उहाँहरू एकदमै रमाएर खुसी भएर नाच्दै गइसिन्छ क्या। आउने बेला चाहिँ नर्भसै भएर आइन्छ, के छ कस्तो छ कति हुन्छ हुन्छ नि, एउटा महँगो छ कि विशाल बजार भन्दा महँगो भन्छ के, त्यो छ कि भनेर नर्भस भएर आइसिन्छ, डिल पनि एकदम बनाएको पनि कत्राइसिन्छ क्या। अनि पछि जाँदाखेरि आहा यस्तो राम्रो, म फेरि फेरि आउँछु भनेर अनि हाम्रो सामानहरू फेरि बाहिर बाहिर पनि जान्छ कि, पार्सल हुन्छ होइन, पार्सल जस्तै भैरवा, बुटवल, कोहलपुर, यति काठमाडौँमा सबै पार्सल सबै चलिरहेको छ हाम्रो, अनलाइन सबै हुन्छ होइन।
पार्सलमा
त्यतिखेर चाहिँ अब उहाँले आइसिन्छ, एकचोटि चाहिँ डिले गरेर गइसिन्छ यहीँबाट होइन, त्यसपछि फेरि मलाई पठाइदियो ल भन्नुहुन्छ कि, अनि त्यतिखेर हामीले चाहिँ पार्सल गरेर पठाउनु परेको छ, जस रमाइलो छ।
सबैले माया दिनुभएको छ अनि खुसी लाग्छ। फुपूले पनि हामीलाई आफ्नै बुबा आमा जसरी एकदमै माया दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद भन्छु म उहाँलाई चाहिँ।
हामी दुवै तर्फ सबैको तर्फबाट फुपूलाई एकदमै कोटी कोटी धन्यवाद भन्न चाहन्छौँ होइन।
एकदमै मनदेखि नै धन्यवाद।
जस अब अहिलेसम्म हामीले जति गऱ्यौँ मेहनत होइन, जस हाम्रै लागि हो, उहाँको लागि चाहिँ होइन, हाम्रै प्रगति हो होइन। अहिले हामी यहाँसम्म पुगेपछि हामीले पनि अब भनिन्छ तिमीहरू यहाँ पनि गर अनि पार्ट टाइम पनि गर, तिमीहरूलाई मैले हेल्प गर्छु भनिन्छ, अनलाइन पनि सबै हुन्छ नि त्यस्तो टाइपको गर भनिन्छ। धेरै हामीलाई साथ दिइरहनु भएको छ, हामी पनि एकदमै खुसी छौँ, यस्तो पायो, सायद यस्तो बुवा मम्मीले पनि भन्छिन्न होला कि त्यसरी हामीले हेल्प गर्दै हुनुहुन्छ। त्यही भएर एकदमै खुसी लागिरहेको छ। जस मलाई यो हुन्छ नि छोडेर जानु मनै छैन क्या, यहीँ बसिरहनु मन छ, त्यतिसम्म खुसी लागिरहेछ।
भनेपछि कस्टमरहरू दोहोऱ्याइ तेह्राइ पनि आउनुहुन्छ यहाँनिर।
दोहोऱ्याइतिर भन्दा पनि 10-12 चोटि नै आइसिन्छ क्या आउन चाहिँ होइन, एकदमै आउने अनि एकदमै राम्रोसँग डिल सिल सबै अब व्यापार व्यवसाय सबै भएर रमाइलो गरेर गइसिन्छ। अनि हामीलाई पनि याद आउँछ क्या, वा त्यो आन्टी आइसकेको थियो नि भनेर सम्झिने एउटा माइन्डमै हुन्छ क्या, जस राम्रै गरेर होला नि भन्ने हुन्छ क्या।
Thank you दुवैजना।
Welcome, नमस्ते।
Welcome, नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम माया सुवाल हो।
माया कहाँदेखि आउनुभयो हजुर?
हजुर, म चाबेलदेखि।
यो पसलमा चाहिँ आइरहनु भएको पहिलोचोटि हो अथवा योभन्दा अगाडि पनि आइरहनुहुन्थ्यो?
आउन चाहिँ आइरहेको हो पहिला नि।
के को लागि आउनुहुन्थ्यो? यहाँको के कस्तो प्रोडक्टहरू युज गर्नुभएको छ हजुरले?
यहाँको सामानहरू राम्रो लाग्यो होइन, जस्तो यो ज्वेलरीहरू राम्रो लाग्यो, त्यो देखेर टिकटकमा देखेर पनि आएको हो खास चाहिँ एकदमै।
हजुर हजुर। अनि कस्तो लाग्छ यहाँको सामानहरू चाहिँ?
सामान त राम्रो छ, एकदमै राम्रो लाग्यो। आज पनि लिएका छौँ हामीले होइन, सामानहरू एकदम राम्रो लाग्यो।
हजुर हजुर
अनि टिकटकमा हेरेर पनि साथी भएको भएर पनि एकदम खुसी लागेर नि आएको हो कि एकदमै।
हजुर। के भन्न चाहनुहुन्छ अरू किन्न चाहने व्यक्तिहरूलाई?
अब सबैजनाले हेरेर आइदिनु होला होइन, राम्रो छ सामान होइन, सबैलाई अब राम्रो लाग्छ, यहाँ आयो भने फर्किन पर्दैन। त्यही भन्न चाहन्छु म सबैलाई, सबै साथीहरूलाई, अझ टिकटक साथीहरूलाई है विशेष।
हस्, धन्यवाद।
हजुर, thank you.
अवश्य दर्शकवृन्दहरू, हामीले तपाईँहरूमा जय नवदुर्गा जेम्स एन्ड ज्वेलरीकी सञ्चालिका सपना शर्मासँगको कुराकानी देखाइसकेका छौँ। गरे के सम्भव हुँदैन र 14-15 वर्ष अगाडि उहाँले विशाल बजारभित्र एउटा लिफ्ट मुनि एउटा सानो व्यवसाय सञ्चालन गर्नुभएको थियो, करिब 18 देखि 20 लाखसम्मको। तर आज उहाँको व्यवसाय करोडमा पुगेको छ। हो, मेहनत गर्यो भनेदेखि, व्यवसायलाई निरन्तरता दियो भनेदेखि असम्भव भन्ने कुरा केही पनि छैन। यसको साथै उहाँले धेरै व्यक्तिहरूलाई ट्रेनिङ पनि दिँदै आइरहनु भएको छ र उहाँले धेरै व्यक्तिहरूलाई रोजगारी पनि दिँदै आइरहनु भएको छ। र यसको साथै दर्शकवृन्दहरू, यहाँ उत्पादन भएका सामग्रीहरू अर्डर आएको खण्डमा देशको विभिन्न भूभाग र देशमा मात्र नभएर विदेशमा समेत उहाँहरूले चाहिँ डेलिभरी गर्नुहुन्छ। र यसको साथै तपाईँहरूलाई आवश्यक परेको सामग्रीहरू छ भनेदेखि तपाईँहरूले सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ विशाल बजारको पसल नम्बर 26 मा रहेको जय नवदुर्गा जेम्स एन्ड ज्वेलरीमा। काम गर्दै जाँदाखेरि अनेकौं बाधा, अडचन र कठिनाइहरू पनि आउँछन्। अनेकौं कठिनाइ र चुनौतीहरूलाई पार गर्दै आज सपना शर्मा यो ठाउँसम्म आइपुग्नु भएको छ। हामी हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छौँ। आगामी दिनमा हामी तपाईँहरूमा उहाँसँग सम्बन्धित रहेको भिडियो सामग्रीहरू पनि प्रस्तुत गर्ने नै छौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला संसारभर सुनौलो खबर। हस्त नमस्कार।